सारा पाठशालाको आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा निक्षेप तथा कर्जा सुरक्षण कोषको पहिलो पत्रमा चाहिँ गणित खण्डबाट 20 मार्क्सको प्रश्नहरू सोधिन्छ। त्यसको च्याप्टर वाइज भिडियोहरू मैले अगाडि पनि बनाइसकेको छु, कतिको कतिको बनाउन बाँकी छ त्यो चेक गर्नुहोला। यदि कुनै विशेष टपिकमा तपाईँहरूलाई चाहिन्छ भने त्यो पनि भन्नुहोला। तर क्वेसन सोधिन्छ, ती चारवटा क्वेसन कस्तो फर्मेटमा आउँछन् भन्ने कुरा चाहिँ तपाईँले चारवटा ती आउने फर्मेटका चारवटा प्रश्नहरूको सोलुसन चाहिँ यस भिडियोमा हेर्न सक्नुहुनेछ। पहिलो क्वेसनतिर लागौँ। श्यामको मासिक आम्दानी रु 25,500 छ। वार्षिक रु 2,50,000सम्म 1% सामाजिक सुरक्षा कर लाग्ने गर्छ। यदि उसले वार्षिक रु 10,900 कर बुझाएको छ भने रु 2,50,000 भन्दा माथिको आय रकममा कति प्रतिशत कर लाग्ने रहेछ? हामीलाई आम्दानी मासिक दिएको छ, तर कर चाहिँ सामाजिक सुरक्षा कर चाहिँ वार्षिक आम्दानीमा लागेको छ। भनेपछि सुरुमा हामीले पनि के गर्नु पर्यो? सेलेरी पनि वार्षिक निकाल्नु पर्यो। सोलुसन यहाँ चाहिँ श्यामको मासिक दिएको छ भने योबाट हामी वार्षिक निकाल्न सक्छौँ। वार्षिक आय कति हुन्छ? वार्षिक आय भनेको मासिक चाहिँ रु 25,500 छ इन्टु 12 गर्नु पर्यो। यो 12 गर्दाखेरि कति हुन्छ? यो चाहिँ रु 3,06,000 हुन आउने रहेछ। अब यो चाहिँ वार्षिक आय भयो। अब यो वार्षिक आयमध्ये चाहिँ कर लाग्नेलाई चाहिँ दुईटामा बाँड्नु पर्यो। भनेको एउटा 2,50,000 छ र अर्को 2,50,000 भन्दा प्लस छ। 2,50,000सम्म चाहिँ 1% लाग्छ र 2,50,000 भन्दा बढी यो 3,06,000मा भनेको 56,000 हुन्छ। त्यो 56,000मा चाहिँ कति लाग्छ त्यो चाहिँ हामीले निकाल्नुपर्नेछ। अब यसमा चाहिँ अब रु 2,50,000, 2,50,000मा 1% कर लाग्छ भनेपछि यसलाई चाहिँ हामीले पहिलो भागको कर निकाल्नु पर्यो। कर ट्याक्स, अब यसलाई चाहिँ हामी T1 गरौँ। ट्याक्स 1 चाहिँ कति हुन्छ? 1% अफ 250000, यो भनेको 1 डिभाइडेड बाई 100 इन्टु कति हुन्छ घटाउँदा 250000 भयो। यो 2020 क्यान्सल भयो भने चाहिँ यो कति हुने रहेछ? रु 2500 हुने रहेछ। 2500 चाहिँ पहिलो 2,50,000को भयो। अब बाँकी दोस्रो भागको लागि चाहिँ हामीले के गर्नु पर्यो? फेरि अब बाँकी आयो कति छ? बाँकी आयो भनेको तपाईहरुले यो 3,06,000बाट चाहिँ यो कर पहिलो 2,50,000मा कर लागिसक्यो भने बाँकी कति रहन्छ? मैले डाइरेक्ट यो घटाएर लेख्नु होला अथवा डाइरेक्टै लेख्दा पनि भइहाल्छ। 26,000 भयो। यो 26,000को कर चाहिँ कति हो? T2 भनेको चाहिँ कति हो? 26,000को कर, यसमा लाग्ने कर चाहिँ कति हो? जम्मा कर भनेको चाहिँ 10,900 छ। 10,900मा घटाउनु पर्यो। कति घटाउनु पर्यो? यो अगाडि लागिसकेको कर 2,500 चाहिँ घटाउनु पर्यो। 2,500 चाहिँ घटाउनु पर्यो भने चाहिँ 2,500 घटाउँदा कति आउँछ? 2,500 घटाइयो भने कर चाहिँ आउँछ 8,000 रु 8,400। भनेपछि अब यो बाँकी रहेको रकममा चाहिँ 8,400 लाग्ने रहेछ। 8,400 कर लाग्ने रहेछ। भनेपछि यसको चाहिँ रेट कति भयो त्यसो भए? अब देयरफोर करको दर चाहिँ कति हुन्छ? अब यसमा लाग्ने करको दर चाहिँ जुन कर छ, जुन कर लागेको छ त्यसलाई टोटल अमाउन्टले, जुन कर लागेको अमाउन्ट छ त्यसले डिभाइड गर्ने इन्टु 100%।
अब यो 2 0 in 2 0 cancel भइहाल्यो, यो 0 र यो 0 पनि क्यान्सल हुन्छ। अब यो डिभाइड गर्दा चाहिँ 15% आउँछ। कति आउँछ? 15%। भनेपछि हाम्रो एन्सर यही भयो। भनेपछि हामीलाई चाहिँ यो 2525 2,50,000सम्म चाहिँ 1% कर लाग्दो रहेछ। 2,50,000भन्दा माथि कति छ हाम्रो अमाउन्ट? 56,000 छ। यो 56,000मा चाहिँ कति लाग्दो रहेछ? 15,000 लाग्दो रहेछ। यसको प्रोसेस यही हो। यो खालको क्वेसन चाहिँ तपाईँहरूलाई यो सामाजिक सुरक्षा कोष अथवा नागरिक लगानी कोष अथवा कर्मचारी सञ्चय कोषसँगै रिलेट गरेर यस खालको क्वेसन अथवा यही च्याप्टरबाट नभए पनि अर्को च्याप्टरबाट पनि तपाईँहरूलाई चाहिँ यो सामाजिक सुरक्षामा लाग्ने करहरू, भ्याटहरू सम्बन्धी एउटा क्वेसन चाहिँ आउने एकदम हाई चान्स छ। यो क्वेसन नम्बर 2 को चाहिँ यो दुईवटा, एउटा हामी चेन रुलबाट पनि गर्न सक्छौँ, अर्को चाहिँ हामी भेरिएसन सेट गरेर चाहिँ प्रत्यक्ष विचरण अप्रत्यक्ष विचरण सेट गरेर बक्स सिस्टमबाट पनि टेबल बनाएर पनि गर्न सक्छौँ। म तपाईँहरूलाई दुइटै दुइटै गरिदिन्छु यहाँनिर। त्यही भएर तपाईँलाई जुन मेथड सही लाग्छ, सजिलो लाग्छ, तपाईँले चाहिँ दुई मेथडबाट यसलाई सल्भ गर्नुहोला। यसलाई चाहिँ चेन रुलबाट सिधा गर्छु म। सुरुमा यहाँ चेन रुल प्रयोग गर्दा यसको दुईटा केस छ। केस वानमा चाहिँ मैले एच भनेको चाहिँ यो आवर कति आवर छ भन्ने छ, यसलाई चाहिँ मैले एच माने। केस वानको लागि H one is equals to कति छ? 10 छ। अर्को डेज छ, अर्को 18जना कामदार वर्कर भनेर मैले W is equals to 16 र यो डेज छ D one is equals to चाहिँ 18 गरेँ। यति भइसकेपछि यसरी नै केस टूमा के हुन्छ? अब केस टूमा फेरि उक्त काम प्रतिदिन डेज, यो घन्टा भनेको आवर चाहिँ hour H two is equals to कति छ? 8 छ। दिन छ, दिन भनेको D two is equals to चाहिँ कति छ? D two is equals to चाहिँ 20 छ। 20 छ भने चाहिँ कामदार निकाल भनेको छ, भनेको W two is equals to चाहिँ what find गर भनेको छ कि। अब यसको लागि चाहिँ के गरिन्छ भने हामी यो काम एउटै भएकोले दुइटैले गर्ने काम चाहिँ यो दुइटैले पुरा गर्ने काम 1 हो। अब यो यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भने वान साइडको multiply is equals to second side. Case one काम त दुइटैको, यो पनि काम एकमा गरेर सकिने हो, यो पनि काम एकमा गरेर सकिने भने चाहिँ यो दुईतिरकै मल्टिप्लाई गर्दा के हुनुपर्छ? हाम्रो बराबर हुनुपर्छ भनेको। त्यसो भए अब यसलाई हामी चेन रुल पनि भन्न सक्छौँ अथवा भेरिएसन पनि भन्न सक्छौँ है, भेरिएसन प्रयोग गरेको पनि भन्न सक्छौँ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने एकतिर H one into W one into D one गर्छौँ is equals to फेरि अर्कोतिर चाहिँ H two into W two is to D two गर्छौँ। अब भ्यालु राखौँ। भ्यालु राख्दाखेरि अगाडितिर के भयो? 10 into 16 into 18 भयो भने अर्कोतिर के भयो? अर्कोतिर यो डब्लु टू भनेको चाहिँ हामीसँग भ्यालु थाहा छैन, यसलाई डब्लु टू नै राखौँ इन्टु यो डब्लु टू भनेको चाहिँ वर्कर हामीले गरेको हो। W two is equals to भइसकेपछि अब एच टू भनेको 8 छ इन्टु डी टू भनेको 20 छ। अब यति भइसकेपछि हामीले यो डब्लु टूलाई चाहिँ सेपरेट गऱ्यौँ भने यो सबै मल्टिप्लाई गर्ने, यो तिनवटा मल्टिप्लाई गर्दा 2880 हुन्छ र यसलाई चाहिँ यो दुईवटा आएर चाहिँ डिभाइड गर्छ भनेको यो भनेको 160 हुन्छ is equals to 18 हुने रहेछ। भनेपछि कतिजना कामदार चाहिने रहेछ? देयरफर उक्त काम सिद्ध्याउन 18जना कामदार चाहिने रहेछ। भनेपछि यो सकियो। यसलाई चाहिँ हामीले चेन रुल मेथड अथवा भेरिएसन मेथडबाट गऱ्यौँ। अब यसलाई नै हामीले अर्को मेथडबाट पनि गर्न सक्छौँ। अर्को चाहिँ अझै योभन्दा पनि सजिलो छ। अब एउटै हो मेथड चाहिँ लगभग, तर थोरै प्रोसेस वाइज मात्र चाहिँ डिफ्रेन्स हो। यसलाई चाहिँ हामी सुरुमा दोस्रोमा चाहिँ के गर्छौँ भने एकतिर हामी वर्कर राख्छौँ, अर्कोतिर हामी चाहिँ डेज राख्छौँ र अर्कोतिर चाहिँ हामी टाइम आवर्स कति दिन भनेपछि सुरुमा के छ, 16जना कामदारले कति दिन, 18 दिन काम गर्छन्, कति घन्टाका दरले गर्छन्, 10 घन्टाका दरले गर्छन्। त्यस्तै दोस्रो चाहिँ कामदार थाहा छैन हामीलाई, एक्स कति दिन काम गर्छन्, 20 दिन काम गर्छन्, कति घन्टाका दरले, 8 घन्टाका दरले। भनेको हामीले गर्ने त यो र यो एउटै नै हो, तर अब यसलाई चाहिँ हामीले अलिकति सिस्टमेटिक तरिकाले गर्छौँ। अब हामी सम्बन्ध हेर्छौँ। यो सम्बन्ध चाहिँ हामीले निकाल्नुपर्ने वर्कर छ भने वर्कर र डेजको सम्बन्ध डाइरेक्ट छ कि इन्डाइरेक्ट छ। अब काम सक्न थोरै दिन मात्र छ भने धेरै कामदार चाहिन्छ, भनेको धेरै कामदार भयो भने काम छिटो सकिन्छ, कामदार थोरै भयो भने धेरै दिन लाग्छ। भनेपछि यो अप्रत्यक्ष भयो। त्यस्तै कामदार र दैनिक घन्टा पनि सेम हो होइन, कामदार धेरै भयो भने दिनमा थोरै काम गर्दा हुन्छ, कामदार थोरै भयो भने त्यही दिनमा धेरै काम गर्नुपर्छ। भनेपछि यो पनि अप्रत्यक्ष इन्भर्स भेरिएसन भन्छ अथवा अप्रत्यक्ष विचरण भन्छ। दुइटै अप्रत्यक्ष भइसकेपछि हामी यसलाई डाइरेक्टली के गर्न सक्छौँ, एज we know, हामी यो एक्सलाई लिएर अथवा एक्स बाई 16 गरेर यसलाई 18 बाई 20 गर्छौँ इन्टु अर्कोलाई 10 बाई 8 गर्छौँ। भनेको के हो भने यसलाई हामीले तलबाट माथि एक्स बाई 16 राख्यौँ भने अब यो बाँकी दुईवटा चाहिँ इन्भर्स रिलेसन छ भने इन्भर्सली राख्नु पऱ्यो। इन्भर्सली किन राख्नु पऱ्यो भने यो माथिको माथि नै मल्टिप्लाई हुने गरी तलको तलै मल्टिप्लाई हुने गरी यसरी मिलाउने हो। अब यहाँबाट हामीले एक्सलाई चाहिँ हामी सेपरेट गर्छौँ। यसलाई सेपरेट गर्दाखेरि यो र यो क्यान्सल भयो, बाँकी यहाँ 16 मल्टिप्लाईमा जान्छ। अब यहाँनिर 18 डिभाइडेड बाई यो 2 र 8 मल्टिप्लाई गर्दा 16 भयो, 16 16 cancel, x is equals to 18 भयो। यो चाहिँ सेकेन्ड प्रोसेस भयो। एन्सर आउने एउटै हो। तपाईँले ल्याङ्ग्वेज चाहिँ थोरै बढी लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँहरूलाई मैले चाहिँ अलिकति एन्सर दुईवटा क्वेसन भएकोले मैले चाहिँ एन्सरमा फोकस गरेँ, ल्याङ्ग्वेजमा पनि थोरै मेहनत गर्नुहोला यस क्वेसनको लागि। त्यति नै भने अब तेस्रो क्वेसनमा जाउँ। सामानलाई यसको अङ्कित मूल्य अथवा मार्क प्राइसमा बिक्री गर्दा 16% नाफा हुन्छ। यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 कम गरी बिक्री गरियो भने 9% घाटा हुन्छ भने उक्त सामानको क्रय मूल्य कस्ट प्राइस सिपी कति थियो पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा हामीलाई सिपी भनेको इनिसियल प्राइस हो। अब हामीलाई सिपी थाहा छैन भने हामीले चाहिँ सुरुमै यसमा के गर्नुपर्छ, जे छैन त्यसलाई लेट गरिदिनु पर्यो। भनेको मानौँ cost price CP is equals to रु एक्स। अब घाटा हुन्छ कि नाफा हुन्छ, यसमा हुन्छ। अब यसको चाहिँ दुईटा केस छ। अब यसलाई मैले केस वान गरेँ। केस वानमा चाहिँ के छ, केस वानमा चाहिँ प्रोफिट छ, profit is equals to 16% छ। अब यो केसमा चाहिँ कुनै सामानलाई यसको अङ्कित मूल्यमा बिक्री गर्दा प्रोफिट 60% छ। अब बिक्री चाहिँ के गरेको छ, बिक्री चाहिँ एमपी चाहिँ त्यति नै राखेको छ जति चाहिँ एसपी छ भनेको। र यही कन्डिसनमा चाहिँ फेरि के छ, MP is equals to SP छ। मार्केट प्राइजमै बिक्री गर्ने भनेको मार्क प्राइज र सेलिङ प्राइज एउटै हो भनेको चाहिँ एसपीको फर्मुला के हो हाम्रो, सिपी प्लस प्रोफिट हो नि त होइन, सिपी प्लस प्रोफिट हो। अथवा हामीले सिपी प्लस प्रोफिट गर्नको लागि प्रोफिट अमाउन्ट निकाल्ने हो। यो सिपी भनेको एक्स हो प्लस प्रोफिट भनेको 16% अफ यही सिपीको भनेको एक्सको 16% हो, is equals to x plus 16 divided by 100 into x हुन्छ। यो भनेको 1 एक्स हो, यो डिभाइड गर्दा 0.16 हुन्छ, भनेपछि 1.16 एक्स आउने रहेछ। यो चाहिँ एसपी अथवा एमपी जे भने पनि केस वान भयो। त्यसै गरी अब हामी फेरि केस टूमा जाँदा चाहिँ के भनेको छ, यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 कम गरी बिक्री गरियो भनेको छ। अब सेकेन्ड केसमा चाहिँ loss is equals to 9% भनेको छ। तर यो 9% लस हुने केस चाहिँ के छ, 9% लस हुने केस चाहिँ SP is equals to MP minus 62.50 भनेको छ। 62 यो चाहिँ यति कममा बेचियो भनेको छ नि त होइन। यति कममा बेचियो भनिसकेपछि यो केसमा चाहिँ के हुन्छ अरे, यो केसमा चाहिँ 9% लस हुन्छ। केमा लस हुने हो, सिपीमा लस हुने हो। भनेपछि यसलाई तपाईँले डाइरेक्ट यसरी गर्दै पनि भयो अथवा माइनस आइसकेपछि 100% थियो त्यसमा 9% चाहिँ लस हुने हो। पर्सेन्ट अफ सिपी लसमा माइनस गरिदिने जति पर्सेन्ट लस भएको छ, प्रोफिटमा जति पर्सेन्ट भएको छ प्लस गरिदिने हो। अब हामीलाई एमपी भनेको त अघि हामीले यहाँनिर एमपी भनेको कति, MP is equals to SP, यो भनेको एमपी भने पनि यही हो, एमपी चाहिँ यही हो, तर एसपीको चाहिँ दुईवटा कन्डिसन हो नि त, भनेको यो एसपी वान हो, यो चाहिँ हाम्रो एसपी टू हो। अब एमपी भनेको एसपी वान हो, यो भनेको कति छ हाम्रो 1.16x छ minus 62.50 is equals to यो भनेको कति हुन्छ, यो भनेको 91 हुन्छ। 91 पर्सेन्टेज हटाउन 100ले डिभाइड गर्दा 0.91 सिपी भनेको त एक्स हो। यति भइसकेपछि अर अब एक्सलाई एकतिर सेपरेट गरौँ भनेको 1.16x minus 0.91x is equals to यो माइनस चाहिँ साइड चेन्ज भएर पछाडि जाँदाखेरि प्लस भयो। अर अब यो घटाउँदा कति हुन्छ, यो घटाउँदाखेरि 0.25 भयो, 0.25x is equals to 62.50x भयो। Or x is equals to 62.50 divide by 0.25 हुन्छ। Or x is equals to कति हुन्छ, 250 हुन्छ। भनेपछि एक्स भनेको हामीले के लेट गरेको छ, कस्ट प्राइस। कस्ट प्राइस चाहिँ कति रहेछ त्यसो भए हाम्रो, देयरफर उक्त सामानको कस्ट प्राइस कति रहेछ, रु 250 रहेछ। ठिक रहेछ, यसको एन्सर पनि भयो। अब यस भिडियोको अन्तिम प्रश्नमा प्रवेश गरौँ। यदि एउटा लट्ठीको लम्बाइको 1/6 भाग निलो रङ, 1/5 भाग पहेँलो रङले रङ्गाइएको छ र 19 मिटर रातो रङले रङ्गाइएको छ भने उक्त लट्ठीको कुल लम्बाइ कति हो? कुल लम्बाइ निकाल भनौँ। अब हामीलाई दुईटाको चाहिँ भाग दियो, एउटाको चाहिँ लेन्थै दियो भनिसकेपछि हामीले अब के गर्नु पर्यो, सोलुसन। पहिला पुरा लेन्थ कति हो हामीलाई थाहा छैन, त्यसलाई मान्ने, मानौँ लट्ठीको पुरा लम्बाइ अथवा कुल लम्बाइ is equals to x meter. यति भइसकेपछि प्रश्न अनुसार यहाँ त विभिन्न तिनवटा रङ युज गरेको छ, एउटा निलो, एउटा पहेँलो र अर्को रातो। अब यहाँनिर निलो रङको भाग कति छ, निलो भाग त लट्ठीको निलो भाग कति छ, निलो भाग is equals to 1/6। निलो भाग 1/6 भनेको 1/6 इन्टु पुरा लेन्थ निकाल्न त पुराको चाहिँ 1/6 हो नि त, पुरा लेन्थ जति छ त्यसको 1/6 हो भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ x/6 गर्न सक्यो यसलाई। त्यस्तै अर्को पहेँलो भाग कति छ, पहेँलो भाग is equals to पहेँलो भाग चाहिँ 1/5 छ, 1/5 भाग के को, पुरा लम्बाइको, भनेपछि यो भनेको x/5 भयो। र अब रातो भाग चाहिँ कति छ, रातो भाग is equals to यो त डाइरेक्ट उसले 19 मिटरै दिएको छ। अब हामीलाई के थाहा भयो भने यो तिनवटा भागमा डिभाइड भएको छ भने चाहिँ यो तिनटै जोड्दाखेरि कति हुनुपर्छ, पुरा हुनुपर्छ। भनेको अब x by 6 plus x by 5 plus 19 meter जोड्दाखेरि चाहिँ कति हुनु पर्यो, एक्स हुनु पर्यो। भनेको पुरा त हुनु पर्यो नि त, यो तिनवटा भाग जोडेर पुरै लट्ठी भयो भने चाहिँ यो तिनटै जोड्दाखेरि एक्स हुनु पर्यो। अब यति भइसकेपछि यसलाई मैले एकचोटि x by 6 plus x by 5 नै गरेँ, माइनस एक्सलाई अगाडि ल्याउने र यो 19 मिटरलाई चाहिँ पछाडि लाने। अब यसको डिभाइडमा केही नहुँदा 1 हुन्छ। अब यसको एलसिएम लिउँ, 6 र 5को 30 भयो, 30। अब यो 5ले एक्सलाई मल्टिप्लाई गरेर 5x plus यो 6ले एक्सलाई 6x minus यो पुरै 30ले, किनकि यो 1ले 30लाई डिभाइड गर्दा एलसिएम लिएको तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो भनेको 30x भयो is equals to minus 19। Or अब यति भइसकेपछि यो कति हुन्छ, यो माइनस यो जोड्दा 11 हुन्छ, घट्दाखेरि minus 19 x is equals to minus 19 into यो 30 चाहिँ डिभाइडमा भएको मल्टिप्लाईमा जान्छ, माइनस माइनस क्यान्सल गऱ्यौँ। Or x is equals to 19 into 30 divide by 19 into 30 divide by 19 फेरि डिभाइडमै गयो, 19 19 क्याटिँदा एक्स is equals to चाहिँ 30 मिटर रहेछ। भनेपछि त्यो उक्त लट्ठीको पुरा डिस्टेन्स चाहिँ कति रहेछ? 30 मिटर रहेछ। देयरफर उक्त लट्ठीको पुरा लम्बाइ 30 मिटर रहेछ। अब यो हो कि होइन भनेर तपाईँले भेरिफाई पनि गर्न सक्नुहुन्छ। जस्तै यो 30को यो एक्सको भेल्यु चाहिँ यहाँ तपाईँले 30 राख्नुभयो भने यो भनेको 5 आउँछ, यहाँ 30 राख्नुभयो भने यो भनेको 6 आउँछ र यो अर्को 19 छ, 19 यसले दिएकै छ भन्दाखेरि यो तिनवटा जोड्दाखेरि 30 हुन्छ भनेपछि यो एन्सर पनि भेरिफाई भयो। हस् त, आजको भिडियोमा यति नै। हामीले चारवटा क्वेसनहरू हेऱ्यौँ। तपाईँहरूको आउँदै गरेको एक्जामको लागि अत्यन्त महत्त्वपूर्ण छ। तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनुहोला। टेलिग्राममा चाहिँ हामी ओल्ड क्वेसन नोट्सदेखि लिएर डिस्कसनहरूमा एक्टिभली इन्भल्भ हुन सक्छौँ। टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। साथै यसै भिडियोमा पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यो हाम्रो भिडियोहरू चाहिँ तपाईँको साथी सर्कलमा पनि काम लाग्छ जस्तो भने उनीहरूलाई पनि सारा पाठशाला युट्युब च्यानल चाहिँ सजेस्ट गर्नुहोला। हस् त, अर्को भिडियोमा भेटौँला।